नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। औषधि व्यवसायीको आफ्नै श्रीमती र प्रेमीसँग मिलेर गरे बीभत्स हत्या। सुनसरीको इटहरी उपमहानगरपालिका 12 खनार घर भएका 33 वर्षीय देवी प्रसाद दुलालको आइतबार बिहान विराटनगर महानगरपालिका 10 मधुमारामा हत्या भएको छ। विराटनगरमा औषधि व्यवसाय गर्दै आएका उनको हत्यामा श्रीमती 33 वर्षीय मिना श्रेष्ठ दुलाल र उनका प्रेमी सिरहाका लाहान नगरपालिका 11 घर भएका 21 वर्षीय ब्रह्मदेव शाहको संलग्नता रहेको खुलेको छ। दुवैजनालाई प्रहरीले पक्राउ गरिसकेको पनि छ। मोरङ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले औषधि व्यवसायीको हत्या नै भएको पुष्टि गर्दै घटनामा संलग्नलाई पक्राउ गरिसकिएको जानकारी दिए। श्रीमतीकै योजनामा घटना भएको देखिन्छ। सुतेका समयमा प्लास्टिकको डोरीले घाँटी कसेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसपी अधिकारीको भनाइरहेको छ। हातमा पन्जा लगाएर डोरी प्रयोग गर्दै हत्या गरेको खुलेको छ। ब्रह्मदेवले खुट्टा र शरीर थिचेपछि श्रीमतीले घाँटीमा कसेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। घाँटी कसेपछि थाहा पाएर उठ्न खोज्दा झ्यालमा ठोकिएर देवी प्रसादको बायाँ आँखामा चोट समेत लागेको प्रहरीको भनाइ छ। दुलालले मधुमारामा घर भाडामा लिएर देवीमा पाथिभरा फर्मा नामको औषधिको डिलर सञ्चालन गर्दै आएका थिए। ओछ्यानमै बेहोस अवस्थामा भेटिएको भन्दै उनलाई उपचारका लागि आइतबार बिहान 3 बजे अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउन साथ मृत घोषित गर्दै चिकित्सकले मृत्यु अस्वाभाविक रहेको जनाएपछि घटनाका बारेमा अनुसन्धान थालिएको एसपी अधिकारीको भनाइरहेको छ। अनुसन्धानबाट घटना हत्या नै हो भन्ने पुष्टि भएको जानकारी उनले दिए। दुलालको नाक, हात, घाँटी र बायाँ आँखाको डिलमा चोट लागेको र मुखबाट रगत पनि बगिरहेको अवस्थामा शव थियो। उनी सुतेको ओछ्यानमा रगत लतपतिएको थियो भने घाँटीमा डोरीले कसेको डाम थियो। शनिबार राति औषधि व्यवसायीहरू धनबहादुर काफ्ले, हरिमोहन श्रेष्ठ र मृतक दुलालसहित दुलालकै डेरामा बसेर मदिरा सेवन गरेको खुलेको छ। काफ्ले र श्रेष्ठ राति 9 बजे दुलालको डेराबाट बाहिरिएका थिए। दुईजना त्यहाँबाट निस्किएपछि प्रेमीसँग मिलेर श्रीमतीले राति 11 बजे दुलालको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरी नियन्त्रणमा रहेकी मिनाले सुरुमा भने श्रीमानलाई उच्च रक्तचापको समस्या रहेको र त्यही कारणले मृत्यु भएको हुन सक्ने भन्दै ढाँट्ने प्रयास गरेको प्रहरी स्रोतले भनाइरहेको छ। श्रीमान र आफू एउटै कोठाको अलग अलग खाटमा सुतेका बेला घटना भएको उनको दाबी थियो। सुतेको ओछ्यानमा बेहोस अवस्थामा भेटिएको भन्दै मिनाले नै केही व्यक्तिको सहयोगमा श्रीमानलाई उपचारका लागि भनेर अस्पताल पुर्याएकी थिइन्। प्रहरीका अनुसार मिना र उनका प्रेमी ब्रह्मदेवबीच एक वर्षदेखि प्रेम सम्बन्ध रहेको खुल्न आएको छ। ब्रह्मदेव 4 वर्षदेखि दुलालकै औषधि डिलरमा काम गर्थे। त्यही क्रममा मिनासँग उनको हिमचिम बढेको चाल पाएर श्रीमान देवीप्रसाद दुलालले ब्रह्मदेवलाई 5 महिना अघि कामबाट निकालिदिएको खुलेको प्रहरीका एक अधिकारीले बताए। प्रहरीका अनुसार उनलाई कामबाट निकालेको विषयमा मिनाले श्रीमानसँग विवाद समेत गरेकी थिइन्। कामबाट निकालिदिएपछि पनि मिना र ब्रह्मदेवबीच फोन र सामाजिक सञ्जालमा निरन्तर सम्पर्क भइरहेको थियो। प्रहरी स्रोतले भन्यो, त्यो कुरा पनि श्रीमानले थाहा पाएर त्यसो नगर्न श्रीमतीलाई सम्झाइ बुझाइ गरिरहेको समयमा हत्या गर्ने योजना बनेको पाइयो।
प्रहरीका अनुसार प्रेममा बाधक बनेको भन्दै मिनाले शुक्रबार प्रेमीसँग सल्लाह गरेर हत्याको योजना बनाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यापछि बिरामी भएको देखाउन अस्पताल लगेर घटनालाई स्वाभाविक मृत्यु भन्ने बनाउन खोजेको पाइएको प्रहरीको भनाइ रहेको छ। प्रहरीले घटनामा प्रयोग गरिएको डोरी र पन्जा विराटनगर 9 स्थित झाडीमा फेला पारेको छ। हत्यामा संलग्न ब्रह्मदेवलाई प्रहरीले आइतबार साँझ विराटनगरको बरगाछीबाट पक्राउ गरेको थियो। दुलालले आफ्नो औषधि डिलरबाट निकालिदिएपछि उनी बरगाछीको बुढाथोकी फार्मेसी काम गर्न थालेको पाइएको छ। हत्यामा संलग्न दुवै विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। दुलाल र मिनाबीच 10 वर्ष पहिले प्रेम विवाह भएको थियो। उनीहरूका 8 वर्षका छोरा छन्। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? आखिर यो घटना कस्तो हो त? के उसकी श्रीमती र प्रेमीले हत्या गरे? यसबारे तपाईहरूलाई के लाग्छ र कस्तो सजाय दिँदा ठिक होला? र यसमध्ये यसमा धेरै मानिसहरूले आआफ्नो टीका टिप्पणीहरू गरिरहेका छन्। त्यसमध्ये एउटा टीका टिप्पणीमध्ये म तपाईँहरूमाझ यसमा आएको केही कमेन्टहरू पढ्न चाहन्छु। सुमन राईले भन्नुहुन्छ, जिन्दगीमा हरेक कुराको सबै प्रकारले बुझ्न कति कठिन हुँदो रहेछ। हिजो माया गरेर ल्याएको मान्छेले नै यस्तो गरेपछि यो संसारमा कसको विश्वास गर्नु र? एउटा कुरा मलाई अचम्म लागेको के छ भने यो मधेसी के देखेर जान खोज्छन् हौ? आलु खान नपाएर होला, तर मैले सबै नेपाली दिदीबहिनीलाई भन्न खोजेको होइन नि, जुन बिग्रेको केटीहरूलाई मात्र हो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रिप हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस् भनेर पनि कमेन्टको बर्सातहरू आइरहेको छ। त्यस्तै गरी जीवनजीले फेरि कमेन्ट गर्नुभएको छ, नारी हो कि अनारी त तैँले गर्दा आफ्नो बुढी माथिको विश्वास र माया कसरी गर्छन् हाम्रो समाजको दाजुभाइहरूले? बिचरा त्यो बाबुले कसरी आमा भन्ला तँलाई, छि तेरो बुद्धि भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी त्यसमध्ये म फेरि तपाईँहरूमाझ अर्को कमेन्ट पढ्न चाहन्छु। त्यस्तै गरी नानी चाहिँ सही सलामत छ होला, प्लिज केयर गरिदिनु बिचरा एन यो डट डटलाई पनि यसरी आधा पिल्ठो भएजल काट्नुपर्छ, मरिहाल्नु हुँदैन, बट पछिल्लोको भविष्य पनि हेर्नुपर्छ रिप भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी धेरैले उहाँलाई गाली गर्नुभएको छ। त्यस्तै गरी निर्मल बरालजीले कमेन्ट गर्नुभएको छ, यो केटीलाई एक हात जति लामो बाँस लिएर। उहाँको कमेन्ट चाहिँ नि पढ्न एकदमै अश्लील कमेन्ट गर्नुभएको छ, किनकि उहाँलाई गाली गर्नुभएको छ। म यो कमेन्ट पढ्न सकिनँ, त्यस कारणले गर्दा म अर्को कमेन्ट पढ्न चाहन्छु। यो दानवनीले गर्दा अरू सोझा इमान्दारी महिला नारीहरूप्रति हिंसात्मक गतिविधि बढ्ने भयो। पुरुषले नारीलाई हेर्ने दृष्टि र सोच्ने मन फरक हुने भयो। विश्वास गर्ने आधार कमजोर हुने भयो। यसलाई पनि चौराहामा लिएर फाँसी दिनुपर्छ भनेर कमेन्ट गर्नुभएको छ। फेरि थापा मिनुजीले कमेन्ट गर्नुभएको छ, फाँसी दिनुपर्छ यस्तालाई भनेर। त्यस्तै गरी फेरि अर्को कमेन्ट म तपाईँहरूमाझ पढ्न लागिरहेको छु। त्यो आइमाईलाई जन्मकैद जेल हाल्नुपर्छ रिप भन्नुभएको छ। त्यस्तै गरी हे भगवान, नारीको लीला श्रीकृष्ण भगवानलाई 1600 गोपिनी ल्याँदा नि थाहा नभएको कुरा हामी मनुष्यलाई के थाहा भन्नुभएको छ।
त्यस्तै गरी राजीले कमेन्ट गर्नुभएको छ, यस्ता श्रीमतीलाई फाँसीको सजाय दिनुपर्छ, उसलाई अर्कै नाठोसँग जान मन रहेछ त किन श्रीमानको हत्या गर्नु, हिँडे भइहाल्यो नि भनेर कमेन्ट गर्नुभएको छ। हस्त दर्शकवृन्दहरू, तपाईँहरूले पनि यसबारे के भन्न चाहनुहुन्छ आफ्नो तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हस्त धन्यवाद।